प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएका उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
हेलो मित्र, आजको प्रसारणमा तपाईहरुलाई स्वागत छ। तपाईहरुसँग बाँड्नलाई मसित विशेष कुरो छ। यो वास्तवमा हाम्रो छोरो हेरिसनले प्रचारेको सन्देश हो औ यो अति असल औ जीवनमा परिवर्तन ल्याउने भएकोले तपाईहरु कहाँ पनि ल्याउन चाह्यौं। यसकारण मलाई हेरिसन कोन्लीलाई परिचय गराउन दिनुहोस्, जसै तिनले यो सन्देश ल्याउनेछन्।
तपाईंसित बाइबल छ भने अब निकाल्नुहोस्। आज हामी अवश्य यसलाई प्रयोगमा ल्याउनेछौँ। तपाईंसित बाइबल छ भने कृपया तिमोथीलाई दोस्रो पत्रको तेस्रो अध्यायमा खोल्नुहोस्, 16 पददेखि। अनि सारा महिनाभरि हामीले यो पूर्वाधारमा फर्किजानु नामक श्रृङ्खला गरिरहेका थियौँ। अनि यस श्रृङ्खलामा हामीले केमा विश्वास गर्छौँ कि किन विश्वास गर्छौँ भन्ने विश्वासका बुनियादी तत्त्वहरूलाई हेर्ने प्रयत्न गरिरहेका थियौँ। अनि यी साह्रै सुन्दर थिए। बुधबारे सङ्गतिमा पनि हामीले भजन 119बाट अध्ययन गर्दै थियौँ र यस अध्यायको सारो उद्देश्य र मूल विषय हो परमेश्वरका बालकभित्र उहाँको वचन पुर्याउनु। अनि अब यो हप्ताको अन्तमा हामीहरूले विश्वासका बुनियादी तत्त्वहरू, पूर्वाधारहरूलाई हेर्नेछौँ औ हामी परमेश्वरको वचनबारे धेरै नै चर्चा गर्नेछौँ। अनि आज बिहान तपाईँहरूसँग यसो गर्न म अति उत्साहित छु। अनि हामीहरू दोस्रो तिमोथीको तेस्रो अध्यायको 16 पदबाट सुरु गर्नेछौँ। भेटाउनु भयो भने पाए भन्नुहोस् है। अनि अझ भेटाउनु भएको छैन भने ठिकै छ, हामी यसलाई पर्दामा देखाउनेछौँ। संसारभरि अनलाइन हेर्दै हुनुहुन्छ, हामीसँग हुनुभएको निम्ति धन्यवाद। आशा गर्छु आजको सन्देशबाट केही पाउनुहुनेछ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदले यसो भनेका छन्, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ उपयोगी हुन्छ। सबैले उपयोगी भन्नुहोस् त। सो सिकाउन, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी हुन्छ र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। मलाई यो पद मनपर्छ, कारण यसले प्रथम त हामीलाई बाइबल परमेश्वरबाट प्रेरित हो भन्ने बताउँदछ। यो परमेश्वर आफूले लेख्नु भएको हो। एउटा अनुवादमा परमेश्वरले सास फुक्नु भएको भनेका छन्। यसको अर्थ परमेश्वरको वचन जीवित छ अनि यो फाइदाजनक पनि छ। एनआइभीले यसो भनेका छन्, परमेश्वरको वचन, यो परमेश्वरको वचन सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकता सिकाउनलाई उपयोगी हुन्छ। तर न्यू किङ जेम्स अनुवादमा फाइदाजनक छ भनेका छन्। अब यो भनाइको मौलिक भाषामा अर्थ अनुकूल स्थिति उत्पन्न गर्नु हो। यसको अर्थ जब हामी परमेश्वरको वचन पढ्दछौँ र यसलाई जीवनमा उपयोग गर्छौँ तब फाइदाजनक स्थिति पैदा हुन्छ। त्यो फाइदाजनक स्थिति 17 पद अनुसार हामी हरेक सुकर्मको निम्ति पूर्ण रूपले सुसज्जित हुनु हो। कृपया म प्रति यस बिहानी ध्यान दिनुहोला। बाइबल कहिले पनि विशेष अवसरहरूमा मात्र पढिनु अथवा प्रत्येक आइतबार एक धार्मिक रीति अनुसार हेरिनलाई बनिएको थिएन। यो त व्यवहारमा ल्याउन अब जीवन सम्बन्धका हरेक विषयमा निर्देशनको स्रोत हुनुपर्ने थियो, कारण यस पुस्तकभित्र परमेश्वरले उहाँको आफ्नो श्वास फुक्नु भएको छ। उहाँले आफ्ना विचारहरू प्रकट गर्नुभएको छ, उहाँका सिद्धान्तहरू, सबै कुराहरूको प्रणाली साथै हाम्रा बच्चाहरू हुर्काउने विषय पनि, वैवाहिक जीवन निर्माण औ सम्बन्धहरू अघि बढाउने विषयहरू, उहाँले त्यसमा हाम्रा निराशाहरूलाई कसरी लिने अथवा कसरी निर्णय लिने उपयोगहरू बताउनु भएको छ। त्यहाँ आर्थिक सञ्चालन गर्ने वृद्धि हालिदिनु भएको छ। त्यहाँ अगुवापनको योग्यताहरू, हाम्रो जीवनको मार्ग चुन्नलाई सहायता राखिदिनु भएको छ। त्यहाँ रोग अनि डरसँग बर्ताउ गर्ने उपाय राखिदिनु भएको छ। कसरी अनन्तसँग जिउने, कसरी शान्तिसँग जिउने, उहाँले त्यहाँ हामीलाई कुन कलेजमा बास्केटबल टिमको पक्ष लिन पर्ने भनी बताउनु भएको छ। यो मार्च महिनाको पागलपनाको समयमा हितोपदेश 38 पढ्न भए स्पष्ट लेखेको छ त युसिएलए परमेश्वरको दल हो। साँच्चै तपाईँले धेरै टाढो पनि खोज्न परेन, त्यो त्यहीँ छ नि। यदि तपाईँले हितोपदेश 38 पाउन सक्नुहुन्छ भने जति नै खोज्दै हुनुहुन्छ तिनीहरूको निम्ति हितोपदेश 38 छैन है। तर म ठान्छु यो मानिलिनमा कुनै चुक नहोला कि यस बिहान यस भवनमा भएका सबैजना नभए पनि धेरैजना जीवनसँग सम्बन्ध राख्ने कुरोहरूको निम्ति पूर्ण रूपले सुसज्जित बन्न चाहन्छौँ, महत्त्वपूर्ण जीवन जिउन चाहन्छौँ, सफल बन्न चाहन्छौँ, अनन्तकालका पृष्ठहरूमा रहने जीवन निर्माण गर्न चाहन्छौँ। यस जगतमा हामी बाफ झैँ छौँ र त्यसरी नै क्षणिक जीवनलाई बिताउन चाहन्छौँ। हामी लक्ष्यविहीन यताउता घुमफिर गर्दै आफ्नै प्रकारले केही बुझ्ने प्रयास गरिरहेको हुन चाहँदैनौँ।
हामीलाई दिशा थाहा भएको हुनुपर्छ अनि हाम्रो जीवन सही दिशातर्फ बढिरहेको छ भनेर थाहा हुन पर्छ। यो हाम्रो चाहना हो, यसैको चाहना राख्दछौँ, तर हाम्रो चाहना र इच्छाभन्दा ज्यादा यो चाहिँ वास्तवमा हाम्रो जीवनप्रतिको परमेश्वरको चाहना हो। यसै कारण उहाँले हामीलाई उहाँको वचनको उपहार दिनुभएको छ। यही नै फाइदा हो। यसका पानाहरूमा हामीलाई जीवनमा सुसज्जित पार्ने हरेक थोकहरू पाउँछौँ। तर कतिले जान्दछ कि हरेक सुकर्मको निम्ति सुसज्जित बन्नलाई हामीहरूले यत्नसँग यी वचनबाट खानुपर्छ अनि अध्ययन गर्नुपर्छ। हामीले सही ढङ्गमा यी वचनहरू विभक्त गर्न र उपयोग गर्न औ लिन सक्नुपर्छ। अस्तिको हप्ता मात्र इस्टरको विषयमा एउटा सभा थियो। साथैमा हामी कहाँ छौँ र कुन दिशातर्फ गइरहेको छौँ हेर्नुपर्ने थियो। सम्पूर्ण दलले साँच्चै नै परिश्रम गरिरहेका थिए। झुन्डमा धेरै अगुवाहरू टेबलमा वरिपरि बसिरहेका थिए। त्यहाँ विशेष एकजना अगुवा थिए जसको नाउँ कोडी थियो। तिनको हाम्रो गिर्जाको सबै तकनिकी प्रस्तुति विषय वस्तुको जिम्मेवारी थियो औ तिनले बडो असल काम गरिरहेका थिए। तर तिनको जिम्मेवारीमाथि थप यसो भन्नु मनपर्छ कि तिनले आफ्नो आइप्याडलाई अपरेसनद्वारा कम्मरमा सिलाएछन्। तिनी आइप्याडको प्रयोग गर्न औधी औधी नै निपुण छन्। औ तिनी त्यहाँ सभामा थिए। तिनले आफ्नो आइप्याडलाई टिभीसँग जोड्दै थिए ताकि तिनले जे पनि गरिरहेको थिए सो हामीले देख्न सक्थ्यौँ। तिनको आइप्याडमा सबै प्रकारको कामहरू भइरहेका हुन्छन्। यो सभाको समयमा तिनले एकैसँगमा धेरैवटा एप चलाइरहेका थिए औ पर्दामा पनि एकैसँगमा धेरै कार्यक्रमहरू देखिन सक्थ्यो। मैले कहिले नसुनेका कुराहरू तिनले गरिरहेका थिए। पर्दाको एकातिर तिनी भिडियो गेम खेल्दै अर्कोतिर त्यहाँबाट सम्पादनको काम गरिरहेको थियो। यो उदेकको कुरो थियो कसरी तिनले टेक्नोलोजीको भरपुर उपयोग गर्न सकिरहेका थिए। अब मसित पनि प्याड छ। कोडीसँग भएका कतिपय प्रोग्रामहरू मसित पनि छ, तर त्यस समयमा तिनलाई हेर्दा मैले यो थाहा गर्न सकेँ कि त्यस प्याडको पूर्ण क्षमताको मैले त 1% मात्र उपयोग गर्ने गर्दो रहेछु। मलाई थाहा भयो वास्तवमा मैले यसबाट धेरै फाइदाहरू उठाउन सक्ने थिएछु, तर साँच्चै भन्नुपर्दा म त्यहाँ टेक्नोलोजी हितकारी होइन। मैले केही मात्र राम्रो गर्न चाहे पनि कहाँबाट सुरु गर्नुपर्ने हो थाहा छैन। यस्ता तकनिकी प्रकरणहरूले हामीलाई कहिलेकाहीँ अलमल्ल पार्छ। कि अरू कोही हुनुहुन्छ टेक्नोलोजी हितकारी नभएको सोच राख्ने? म त अवश्य एक हुँ, तर म यो पनि सोच्न लाग्छु बाइबल अध्ययन विषय यस्तै विचार राख्ने कति होला? जब चाहिँ परमेश्वरको वचनलाई अपनाउने, उपयोग गर्ने, जीवनमा व्यवहारिक रूपमा प्रयोग गर्ने विषय उठ्छ अनि यहाँ भएका हामी कतिजना परमेश्वरको वचनलाई हाम्रो जीवनको केन्द्रीय अंश वा ढाँचा बनाउने विषयमा विह्वल बन्छौँ। हामीलाई बाइबलमा त्यति चासो हुँदैन, कहाँबाट सुरु गर्ने सो थाहा हुँदैन। तथापि हामी जान्दछौँ हाम्रै सामनेमा भएको यस पुस्तकको आवरणभित्र त्यहाँ अन्य धेरै कुराहरू समावेश भएको पाउन सक्छौँ। यसलाई खनेर निकाल्न हाम्रो निम्ति उपलब्ध छ, तर कसरी त्यहाँ पुग्ने सो हामीलाई थाहै छैन। अनि हुनसक्छ आज यो भवनमा हामी मध्ये कति होलान् जो यो श्रेणीमा पर्न सक्छ। यदि तीमध्ये एक हुनुहुन्छ भने म तपाईँसँग एउटा व्यवहारिक औ बडो सरल ढाँचामा बाँड्न चाहन्छु जसले तपाईँलाई सुरु गर्नमा मद्दत पुर्याउनेछ, जो हाम्रो परमेश्वरको वचनको फाइदाको लाभ उठाउनमा सहायता गर्नेछ। यो भनाइ सुन्नुभएको होला, कसैलाई माछा खानालाई दिए ऊ फेरि भोकाउनेछ, तर माछा पक्रन सिकाउनु भए ऊ भोको रहने छैन। लौ आज बिहान यो मेरो विनम्र प्रयास हुनेछ तपाईँहरूमध्ये कतिलाई माछा पक्रन सिकाउनु। अबको केही क्षणमा म तपाईँहरू समक्ष क्रमैसँग 5वटा कदम राख्न चाहन्छु जसले हामीलाई परमेश्वरको वचन अझ राम्रो गरी अपनाउन र प्रयोग गर्नमा सहायता मिल्नेछ, ताकि हामी हरेक सुकर्मको निम्ति पूर्ण रूपले सुसज्जित बन्न सकेका हौँ। अब म यो सुरुमा नै बताउन चाहन्छु, यो पूर्ण लक्षण जस्तो हो जुन ढाँचा म तपाईँहरूको समक्ष राख्न लागेको छु। यो सिद्ध त छैन, तर मेरो निम्ति काम चलेको छ अनि तपाईँहरू आफूलाई स्वतन्त्र राख्ने भएको म चाहन्छु। यो सिकेर फाइदा होस्। अथवा तपाईँले चाहनुहुन्छ भने तपाईँले गर्दै आउनुभएको कार्यतालिकामा यसबाट पनि सानो केही कुरा लिएर आफ्नो तालिकाको अंश तुल्याउन सक्नुहुन्छ। तर अन्तमा गएर मेरो प्रार्थना अनि यो भवनमा भएका अगुवाहरूको प्रार्थना यो छ कि हामी प्रत्येकले यस्तो जीवन जिउन सकौँ जसलाई परिभाषित चाहिँ तपाईँले वचनमा भिज्नु र यसलाई जीवनमा उपयोग गर्नु लगाएको समयले बताउनेछ। यसकारण आज तपाईँहरूलाई एउटा बडो व्यवहारिक सन्देश, व्यवहारिक ढाँचा दिन चाहन्छु जसको शीर्षक छ बाइबललाई कसरी अध्ययन गर्ने। यसकारण तपाईँले टिप्पणीहरू लेख्नुहोस्, यसले साँच्चै नै सहायता हुनेछ। जो भन्दै आएको छु यो बडो व्यवहारिक हुनेछ। शीर्षक छ बाइबललाई कसरी अध्ययन गर्ने अनि अङ्ग्रेजी शब्द स्टडीलाई म परिवहनीय शब्दको रूपमा प्रयोग गरेर 5वटा विचारहरू राख्नेछु और प्रत्येक चाहिँ प्रगतिशील हुनेछ अथवा म तिनीहरूलाई व्यवहारिक क्रममा राख्नेछु। तयार हुनुहुन्छ? लौ सुरु गरौँ। नम्बर 1 विचार एसबाट स्पिरिट बुझिन्छ, विशेष गरेर होली स्पिरिट। यसकारण जब पनि परमेश्वरको वचनलाई हाम्रो जीवनमा अध्ययन र व्यवहार गर्ने विषय आउँछ तब पवित्र आत्माको भूमिकालाई बताउन अत्युक्ति नहोला। उहाँ हाम्रो जीवनमा सबैभन्दा मूल्यवान र महत्त्वपूर्ण हुनुहुन्छ भन्ने हो भने यो सारा प्रक्रियामा यहाँ यति महत्त्वपूर्ण हुनुहुन्छ कि उहाँ पाँचै विचारमा उहाँ देखा पर्नुहुनेछ। तर यो चाहिँ हाम्रो सुरुको विषय हुनेछ। पवित्र आत्माले चाहिँ हामी पढिरहेको पाठमा प्रकाश ल्याउनुहुन्छ।
अर्को शब्दमा भन्नुपर्दा हामीले पढ्दै जाँदा यदि हामीले उहाँको आवाज सुन्न खोज्यौँ भने उहाँले हाम्रो हृदयमा समशक्ति दिनुहुनेछ। येशूले यूहन्ना 16 चेलाहरूलाई भन्नुहुन्छ, हेर भाइ हो, म जानु नै तिमीहरूको निम्ति फाइदा छ। तिनीहरूले भन्दै थिए, अह तपाईँ गएको हामी चाहन्नौँ। भन्नुहुन्छ, म जानै पर्छ। म जानु चाहिँ तिमीहरूको फाइदाको निम्ति छ, कारण म गएँ भने म सहायक पठाउनेछु अनि उहाँ तिमीहरूको साथमा हुनुहुनेछ। पवित्र आत्माको बारेमा सम्बोधन गर्दै भन्नुभयो, अनि उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ, डोर्याउनुहुनेछ अनि सबै सत्यतामा अगुवाई गर्नुहुनेछ। अब यो चाहिँ 2000 वर्ष अघिको ती 12 चेलाहरूको निम्ति मात्र प्रतिज्ञा थिएन, यो हामी उहाँका आजका चेलाहरूका निम्ति पनि हो। हामी यो जान्दछौँ रोमी 5 अध्यायमा अनि अनेकौँ जग्गामा बाइबलले बताउँदछ कि जब हामी हाम्रो भरोसा ख्रीष्टमा राख्दछौँ, परमेश्वरले हामीलाई उहाँको पवित्र आत्माले भर्नुहुन्छ अनि पवित्र आत्मा अहिले सदाको निम्ति हामीमा उपस्थित हुनुहुन्छ र हामीभित्र काम गर्नुहुन्छ। हामीलाई अन्तस्करणबाट बदलाउनुहुन्छ, हामीलाई सहायता गर्दै, परामर्श दिँदै, डोर्याउँदै र हरेक सत्यतामा अगुवाई गर्दै, यसको साथसाथै येशूलाई हामी प्रकट गर्दै। यो चाहिँ पवित्र आत्माको प्राथमिक भूमिका हो, येशूलाई प्रकट गरेर महिमा गर्नु। अब बाइबल अध्ययनसँग यी सबै कुराको के सम्बन्ध? यसको अर्थ हो, जब पनि तपाईँ अनि म पढ्नमा बस्छौँ, हामी वास्तवमा लेखकको उपस्थितिमा नै बसेका हुन्छौँ। यो कति अद्भुत छ। सुन्नुहोस्, पवित्र आत्मालाई नभुल्नुहोस्। जति पिता ईश्वर हुनुहुन्छ त्यत्तिकै ईश्वर उहाँ हुनुहुन्छ। उनी त्रिएकताको तेस्रो चक्र हुनुहुन्छ। उनी सानी आमाको बच्चा हुनुहुन्न, उहाँ त्यति नै परमेश्वर हुनुहुन्छ। हामीहरू पढ्न लाग्दा उहाँ उपस्थित हुनुहुन्छ। अनि हामीले यो पनि मनमा राख्नु पर्यो कि बाइबल कुनै साधारण पुस्तक होइन। लौ, यो सादा कागजमा मसीले लेखेको कुरो होइन। यो पुस्तक अलौकिक छ, परमेश्वरले श्वास फुक्नु भएको, अर्थात् यो जीवित अनि सक्रिय छ। कसैले यसरी भनेका छन्, यो मात्र एउटा यस्तो पुस्तक हो जसलाई पढ्दा यसले गुण फर्काउँछ अनि यसले तपाईँलाई पढ्नेछ। यसले जीवनको हर ऋतु औ हर स्थितिमा पूर्ण स्पष्टताको साथ बोल्ने गर्छ। यसले हाम्रो अन्तस्करणसँग बोल्छ। यदि हामीले यसलाई व्यवहारमा ल्यायौँ भने यसले हाम्रो जीवनको मार्गलाई नै बदलाइदिन्छ, किनभने यस पुस्तकभित्र परमेश्वरको कैयौँ बुद्धि औ सर्वश्रेष्ठ सामर्थ्य छ। यसले हामीलाई मार्ग निर्देशन गर्छ। यसले हाम्रो जीवनको हरेक भागलाई छुँदछ। यसकारण यसलाई बुझेर हर समय जब हामी यसलाई पढ्न र अध्ययन गर्न बस्छौँ, हामीले 1 मिनट भए पनि प्रार्थना गर्ने आदत बनाऊ र व्यवहारमा ल्याउँ। पवित्र आत्माको उपस्थिति स्वीकार्दै उहाँको प्रेम अनि वचनको निम्ति धन्यवाद चढाउँदै उहाँलाई हामीसँग बोल्न र परमेश्वरको बुद्धि र शक्ति प्रकट गर्न मागौँ। हाम्रो जीवनमा त्यो बुद्धि अनि यति प्रकट भएको हवन। यसकारण यो लामो बडो असलसँग सजाएको प्रार्थना हुन परेन, केवल एउटा सरल स्वीकृति अनि आग्रह। प्रायः जस्तो मेरो प्रार्थनाहरू सुन्नमा यस्तो हुन्छ, पवित्र आत्मा तपाईँको उपस्थितिको निम्ति धन्यवाद, मेरा आँखाहरू खोलिदिनुहोस् र कानहरू। यति सरल प्रार्थनामा म बस्छु र पढ्न लाग्छु। अब उहाँको सहभागिताको निम्ति प्रार्थना चढाएको कारण चाहिँ उहाँ बिना हामी कहिले देख्न सक्दैनौँ, यो पूर्ण रूपले कहिले अनुभव गर्न सक्ने छैनौँ। परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई भन्न चाहनु भएको कुराहरूलाई तपाईँले डिभिडीहरूमा सिनेमा हेर्नुभएको छ र कतिपय दृश्यहरू तपाईँले बुझ्न सक्नुहुन्न, केही भएको होला नि जस्तो लाग्छ। तब तपाईँले अन्य विशेषताहरू हेर्न लाग्नुहुन्छ, निर्देशक संस्करण हेर्नुहुन्छ, सिनेमा निर्देशकका अंशहरू। तब जब सिनेमा सुरु हुन्छ दृश्यहरू देखाइन लाग्छ, तर अभिनेताहरूका आवाजमाथि निर्देशकका टिप्पणीहरू सुनिन्छ औ तिनले तपाईँले बुझ्न नसकेका दृश्यलाई व्याख्या गरिरहेको हुन्छ। एक्कासी तपाईँले साह्रो विभिन्न स्तरहरूलाई देख्न लाग्नुहुन्छ, क्यामेराले कुनै विशेष दृश्य किन खिच्यो तपाईँले बुझ्नुहुन्छ। एक्कासी तपाईँका आँखाहरू खोलिएको जस्तो कथामा लुकिएर बसेका कुराहरू देखिन लाग्छ। औ सायद त्यहाँ अन्य दृश्यहरू होलान् जसलाई तपाईँले बुझेको जस्तो सम्झनु भएको थियो, तर अब टिप्पणीकार बोल्न लाग्छ, तपाईँ छक्क पर्नुहुन्छ, यहाँ त कस्तो कला कौशलता देखाइरहेको रहेछ, मैले त कथाको लेखनमा यस्तो छिपेर रहेको सन्देश रहेको बुझ्नै सकेको थिइनँ। अनि म ठान्छु धेरै प्रकारले यस्तो हुन सक्छ भने यो एउटा असल उदाहरण हो। जब हामी परमेश्वरको वचन पढ्ने प्रक्रियामा पवित्र आत्मालाई पनि सामेल गर्छौँ, यो त निर्देशकको संस्करण र अंश हेरेको जस्तो हो, जहाँ हामीले कथालाई धेरै स्पष्टता र समझसाथ बुझ्न सक्नेछौँ, किनभने लेखक आफै हामीसँग हुनुभएको हाम्रो हृदयमा टिक्का टिप्पणी दिइराख्नु भएको हुनेछ। पवित्र आत्माले हाम्रो जीवनमा भएको परमेश्वरको बुद्धि र शक्तिलाई हाम्रो आत्मासँग सञ्चार गरिसक्नु भएको हुन्छ। यसरी नै यो प्रक्रिया चल्ने गर्दछ। मित्रहरू, के अर्थ खुलियो? सबै सुकर्मको निम्ति पूर्ण रूपले सुसज्जित बन्न चाहन्छौँ। यदि हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनमा जिउँदो र सक्रिय देख्न चाहन्छौँ भने हामीले परमेश्वरको वचन पढ्न लाग्दा पवित्र आत्मालाई सामेल गर्न नै पर्छ। ल, दोस्रो विचार, टीले टेक्स्ट अथवा पाठ बुझाउँछ। विशेष गरेर हामीले धर्मशास्त्रलाई कसरी हेर्छौँ, हाम्रो पढ्ने समयलाई कसरी लिन्छौँ, पाठलाई हामी कसरी लिन्छौँ। आज बिहान मैले यो थाहा गरेँ, यहाँ भवनमा थरी थरीका मानिसहरू आउनुभएको छ। विशेष गरेर जब आत्मिक यात्राको सन्दर्भ उठ्छ, हामी कति साँच्चै परिपक्व विश्वासीहरू छौँ जो लामो समयदेखि यीशुसँग गहिरो सम्बन्धमा छौँ। अब हामी बाँकी रहेकाहरू कति त नयाँ विश्वासीहरू पनि छन्। तपाईँहरू हालसालै विश्वासमा हिँड्न लाग्नु भएको छ, तपाईँहरूले सिक्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, कतिजना माझमा छौँ। अब हामीले यो बुझ्न आवश्यक हुन्छ कि बाइबलमा पुस्तकहरूबारे एक व्यापक ज्ञान रहोस् भनेर यिनीहरूलाई कालक्रम अनुसार सजाएको छैन। अर्को शब्दमा भन्नुपर्दा तिनीहरूलाई ऐतिहासिक क्रममा राखिएको छैन, तर तिनीहरूलाई लेखन शैली तथा विषय अनुसार विभिन्न श्रेणीमा राखिएको छ। यसको यो सारांश हो। यसलाई विस्तार गरी हेर्न परे घन्टौँ लाग्न सक्छ, तर म ठान्छु यी सबै थोकको व्यापक ज्ञान सारांशमा भए पनि हुन आवश्यक हुन्छ, कारण जब हामी पढ्नलाई बस्छौँ तब त्यस पाठमा के हुने हो भनेर के बोध चाहिँ हुन्छ। पवित्र आत्माले यो प्रक्रियाको पनि हस्तक्षेप गर्नुहुन्छ। विभिन्न समयहरूमा जीवनका विभिन्न स्थितिहरूमा उहाँले विशेष लेखांश वा पदहरू तपाईँको हृदयमा ल्याइदिनुहुन्छ, जसलाई तपाईँले बारम्बार पढेर त्यसमाथि मनन गर्न समय बिताउनु पर्नेछ। तर तपाईँले जे गरे पनि जब तपाईँले पढ्ने समय लिनुहुन्छ, एउटा योजनासित आउनुहोस् अनि त्यसैमा लागि पर्नुहोस्, कारण तपाईँले वचनमा दिएको समयबाट धेरै कुरो उपलब्ध गर्न सक्नुहुन्छ। दोस्रो विचार, अब यस पाठको सन्दर्भमा तपाईँले अन्य धेरै अनुवादहरू पढ्नुहोस्। अब त विभिन्न प्रकारका अनुवादहरूबाट हामीले चुन्न सक्नेछौँ, कति पढ्नलाई सजिलो हुन्छ, कति मौलिक भाषासित मिल्ने हुन्छ। म केही उदाहरणहरू दिन चाहन्छु जो व्यवहारिक बन्न सक्नेछ। यहाँ गिर्जामा हामीहरू the new king जेम्सबाट धेरै पढ्छौँ, हामीहरू the English standard अनुवादबाट पनि पढ्छौँ। यस प्रकारका अनुवादहरूलाई पङ्क्तिहरू बीचमा लेखिएका भनिन्छ अनि यो मौलिक भाषासँग अति नै मिल्दो अनुवाद हुन्छ। तिनीहरूका शब्द शब्द अनुवाद गरिएका हुन्छन् अनि सार्वजनिक स्थानहरूमा औ सार्वजनिक पठनको निम्ति यो उपयुक्त हुन्छ। यद्यपि निजी पठनको समयमा यसलाई पढ्न र बुझ्न कठिन पर्न जान्छ। तर फेरि अर्कोतिर अर्को अन्त्य सीमामा हामीसँग the new living अनुवाद पनि छन् अथवा the message अनुवाद। तिनीहरूलाई चाहिँ भाव अनुवाद गरिएका संस्करण भन्न सकिन्छ, जहाँ शब्द शब्दलाई अनुवाद गर्नको साटो त्यसको विचार र भावलाई बताएको हुन्छ अनि यसले मौलिक विचार र भावलाई आधुनिक भाषा अनि आधुनिक विचारमा प्रकट गरिएको हुन्छ, जो बुझ्नलाई सजिलो हुन्छ। अब अन्तर्लेखन औ भाव अनुवाद संस्करणको माझमा अनुवाद पाउन सक्छौँ, जो चाहिँ सारा संसारभरि सबैभन्दा प्रसिद्ध अनुवाद हो। यो चाहिँ व्यक्तिगत अध्ययनको निम्ति साह्रै राम्रो छ। औ यसले भ्रमशून्य अनुवाद औ आधुनिक पठन बीचमा राम्रो सन्तुलन राखेका छन्। तर सुन्नुहोस् है, अघिबाट बताएका सबै अनुवादहरू साँच्चै असल छन्, तर अन्य सैकडौँ अनुवादहरू जसबारे उल्लेख गर्न समय छैन। तर यदि तपाईँले आफ्नो स्मार्टफोनद्वारा ती अनुवादहरू हेर्न चाहनुहुन्छ भने the YouVersion Bible apps विचित्र छ, यी सबै त्यहाँ उपलब्ध छन्। बाइबल गेटवे एउटा असल वेबसाइट हो जहाँ हामी जान सक्छौँ। तर अब तपाईँ एक वास्तविक बाइबल चाहनुहुन्छ होला, औ म पनि आफ्नै बाइबल भएको चाहन्छु, छालाको आवरण भएको बाइबल जसलाई तपाईँले हातमा लिन सक्नुहुन्छ, जसको पन्ना पल्टाउन लेख्न सकिन्छ। यदि तपाईँ कुनै पनि अनुवाद चाहनुहुन्छ भने पुस्तक पसलमा पाउन सक्नुहुनेछ। तर प्रत्येक इसाईको आफ्नै बाइबल हुनपर्छ। तपाईँलाई जुनसुकै अनुवाद मन परे तापनि तपाईँले जहिले पनि बदल्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको वचन अध्ययनमा समय बिताएको भन्दा ज्यादा कुराहरू पाउन सक्नुहुनेछ। खुसी हुनुहुन्छ? ठिक छ, त अघि बढौँ। अब तेस्रो विचारमा अर्को अक्षर युले अनप्याक वा फुकाल्नु बुझाउँछ। यो चाहिँ हामीले पढेको कुरो बुझ्न सक्नु हो। यसकारण म केही व्यवहारिक कुराहरू बताउन चाहन्छु जसले बुझ्न सक्ने क्षमतालाई बढाउनेछ। नम्बर 1, जसै तपाईँ पढ्न लाग्नुहुन्छ एउटा विचारमा त तपाईँले टिप्पणीहरू लेख्नुहोस्, टिप्पणी उठाउनुहोस्। म जसै बसेर पढ्न लाग्छु, मलाई गर्न मन परेको कुरो हो आफूलाई मन परेको कलमलाई उठाएर त्यस विशेष लेखांशबाट पवित्र आत्मा मसँग बोल्नु भएको जस्तो लागेका सबै कुराहरू लेखिराख्नु अनि यसरी टिप्पणीहरू लेख्नाले मैले पढेका सबै जानकारीहरूलाई याद राख्न सकिँदो रहेछ भनेर थाहा भयो। अनि म यी नोटहरू विभिन्न थरीले लेख्ने गर्छु। यीमध्ये धेरै आफ्नो व्यक्तिगत आधारित हुन्छ, जस्तो प्रकारले परमेश्वरले तपाईँलाई बताउनु भएको छ। म कहिलेकाहीँ मेरो फोनमा लेख्छु, कहिलेकाहीँ नोटबुकमा, तर विशेष गरेर धेरै जस्तो म आफ्नै बाइबलमा नोट लेख्ने गर्छु, कारण एकचोटि त्यही मसीले लेखेपछि ती त्यहाँ स्थायी रूपले रहन्छन् अनि म एक वर्षपछि पनि त्यो अंश पल्टाउन सक्नेछु र मैले के लेखेको थिएँ, साथै पवित्र आत्माले त्यस समय मलाई दिनुभएको विचारहरू लेख्न सक्नेछु अनि मेरो जीवनको त्यस विशेष स्थितिमा परमेश्वर मसँग कसरी बोल्नुभएको थियो त्यो सम्झना गराउनेछु। अब केही क्षणमा म मेरो बाइबलको चित्र पर्दामा देखाइ माग्नेछु। अब यो चाहिँ मैले के बताइरहेको छु त्यसको सानो नमुनाको निम्ति हो, तर म तपाईँहरूलाई पहिले सचेत गर्न चाहन्छु कि तपाईँहरू जो बडो चिटिक्क हुनुहुन्छ यो दृश्यमा सबै अव्यवस्थित देख्नुहुनेछ। लौ भाइ हो, देखाइदिनुहोस् है। हामीले एउटा श्रृङ्खला गर्दै आएका छौँ भजन 119बाट। यसकारण मैले प्राय 2 हप्तासम्म यसो गरेँ। म त्यहाँ बसेँ अनि अघि बढ्न चाहेँ, कारण मलाई थाहा थियो बुधबारको रात यही विषयमा प्रचार हुने थियो। यसकारण म अघि बढेर कतिपय नोटहरू बनाएँ जो पवित्र आत्माले मसँग बोल्दै गर्नुभएको जस्तो मैले भान गरेँ। अब सन्देशसँग मेरो टिप्पणीहरू दाँच्न पाइरहेको छु औ यो मेरो निम्ति राम्रो भएको छ। तर मैले यी सबै एकै दिनमा बसेर गरेको जस्तो लाग्दैन, तर 2-3 हप्तामा परमेश्वर मसँग बोल्नुभएको जस्तो लागेको सबै कुराहरू सोचेर सम्झेर बसेर लेखेका कृतिहरू हुन्। अब म यो बुझ्न सक्छु तपाईँहरू जो बडो व्यवस्थित हुनुहुन्छ भने तपाईँको निम्ति अव्यवस्थितपनाको चरम सीमा हुनेछ। अनि सायद तपाईँ पनि मेरो मित्र रबर्ट जस्तो हुनुहुन्छ, जो चाहिँ पेसाले एक इन्जिनियर, जसको निम्ति सबै कुरो ठिकसँग सजिरहेको हुनुपर्छ। यसको निम्ति त तपाईँको फोनले राम्रो काम गर्नेछ, तर मलाई चाहिँ बाइबलमा नै लेख्न सक्नुहुन्छ। अनि मेरो इच्छा चाहिँ मेरो बाइबलमा हरेक पन्ना यस्तै देख्न सकुन्। अनि एक दिन जब म बुढो भएको हुन्छु, म यसलाई मेरा छोराछोरीलाई दिन चाहन्छु। औ तिनीहरूले यो पढ्न सक्नेछ औ तिनीहरूलाई परमेश्वरको वचनको सत्यतालाई याद दिलाउनेछु। तर म यो बताउन चाहन्छु, जब धर्मशास्त्रलाई फुकाउँदै जानुहुन्छ अनि के मात्रामा बुझ्न लाग्नुहुन्छ, जब नोटहरू लेख्नु लाभदायक हुन्छ। अनि दोस्रो कुरो चाहिँ तपाईँले पढ्दै गरेको पाठलाई राम्रो गरी फुकाल्न सक्नुहुन्छ। ती पाठभित्रबाट नै प्रश्नहरू गर्नुहोस्, प्रश्नहरू सोध्नुहोस्। तपाईँको बच्चाहरू सानो छँदाको समय याद आउँछ। तपाईँले मेरो कान्छो छोरो देख्नुभयो, मेरो एकजना 6 वर्षको अनि अर्को 8 वर्षको छोराहरू छन्। जब तिनीहरू ससाना थिए तिनीहरूले प्रश्न मात्रै सोध्ने गर्थे। आज बिहान जस्तो मेरो 6 वर्षको चाहिँ मसँग पहिलो सेवामा आउन चाहेका थिए। हामी घरबाट निस्कँदै थियौँ, बिहानको प्राय 8 बजेको थियो र हामी यहाँ आइरहेका थियौँ। म प्रार्थना गर्न खोज्दै थिएँ र बोल्नको निम्ति आफ्नो हृदयलाई तयार गर्दै थिएँ, जब तिनले फेरि मलाई युट्युबको बारेमा प्रश्न गर्न लागे। साथैमा टेक्सास कति ठुलो छ, हाउजसमा देश पार गर्न कति समय लाग्छ, भयो नि, यो त थामिने कुरै छैन। मेरो घरमा एक क्षण पनि शान्ति छैन, तर मेरो निम्ति यो पनि ठिकै छ, कारण यिनीहरू यसरी नै हुर्कनुपर्छ भनेर यसरी नै तिनीहरूले सिक्छन्, यसरी तिनीहरूलाई सत्य चिनाइन्छ, त्यसरी तिनीहरू ठुला बन्दछन्, बन्छन्। अनि परमेश्वरका छोराछोरी भएर म निश्चित भएको छु कि सिक्ने प्रथम तरिका हो प्रश्नहरू सोधेर। अनि एउटा कुरो जो मैले बडो व्यवहारिक पाउन सकेँ त्यो हो, मैले पढ्दै जाँदा पाठबाट उठेका हरेक प्रश्नहरूलाई लेख्नु। मैले यी सबै प्रश्नहरू लेखिराख्नु जो जुनसुकै लेखांशबाट मैले पढिरहेको साथमा उठ्छ, अनि पछि त्यसको उत्तर खोज्छु। नम्बर 4, अक्षर डी, जसबाट डिस्कभर, पत्ता लगाउनु बुझाउँछ। त्यसभित्र भएका उद्देश्य र मूल विषय थाहा पाउनु। सुन्नुहोस्, जति धेरै समय तपाईँले वचन पढ्नमा समय बिताउनुहुन्छ, तपाईँले त्यति नै ज्यादा त्यो उद्देश्य र मूल विषय पुनः देखा परेको पाउनुहुन्छ। तपाईँले कुन अंशबाट पढ्दै हुनुहुन्छ यसको केही अर्थ हुँदैन। जब हरेक पन्नामा यो उद्देश्य र मूल विषयलाई देखा परेको पाउनुहुन्छ। सुन्नुहोस्, थाहा छ तपाईँले धर्मशास्त्रलाई निहालेर हेर्नुभयो, यसको हरेक पानामा तपाईँले येशूको चित्र देख्न सक्नुहुन्छ। बाइबल एउटै कुराको विषयमा छ, यो परमेश्वरको प्रेम र उदारताका बारेमा छ। यही नै मूल विषय हो जो हामी कहाँ येशूद्वारा अभिव्यक्त भएका छन्। येशू नै बाइबलको विषय हो। अनि उहाँ केवल सुसमाचारमा मात्र सीमित हुनुहुन्न, उहाँ सुसमाचारको केन्द्रमा मात्र हुनुहुन्न। उहाँ त सुसमाचारको परिपूर्णता हो, उहाँ त्यो शुभ समाचारको सम्पूर्णता हो, उहाँ धर्मशास्त्रको सम्पूर्णता हो। हामीले यस पुस्तकलाई खोल्दा हर समय उहाँ हाम्रो ध्यानको केन्द्र बन्नुपर्छ। हामीले पत्ता लगाउन चाहेको चाहिँ उहाँ हुनुपर्छ। जसै तपाईँ नयाँ करारमा यीशुको जीवनबारे पढ्न लाग्नुहुन्छ, जब पनि उहाँको वचनलाई उघार्नुहुन्छ, उहाँले वचनमा आफैलाई खोज्दै हुनुहुन्छ। उहाँले फरिसीहरूलाई भन्नुभयो, तिमीहरूले धर्मशास्त्रमा अनन्त जीवनलाई खोज्छौ, तर धर्मशास्त्रले साक्षी दिँदै मतर्फ औल्याउँदछ। लुका 24 एउटा कथा छ जहाँ येशूलाई क्रुसमा चढाए, त्यसपछि उहाँको पुनरुत्थान भयो अनि उहाँले इमाउस नाउँ गरेको सहरतर्फ जाँदै गरेका चेलाहरूलाई भेट्नुभयो। तर चेलाहरूलाई येशूको पुनरुत्थान भएको थाहै थिएन। तिनीहरू साँच्चै निराश थिए। तिनीहरूले येशूको विषयमा सबै कुरा व्यर्थको अनि सबै सिद्धिएको ठानेका थिए। अनि येशूले तिनीहरूको बाटो काट्नुभयो अनि उहाँले आफूलाई लुकाउनु भयो। धर्मशास्त्रले बताएका छन् उनीहरू खानालाई बस्नुभयो अनि येशूले धर्मशास्त्र खोल्नुभयो भनेर बाइबलले बताएका छन्। नैतिकताको बारेमा सिकाउनु भएन। उहाँले तिनीहरूलाई कसरी खुसी रहनु अथवा 3 बुँदे शिक्षा दिनु भएन। बाइबलले यसो भनेका छन् कि जब उहाँले धर्मशास्त्र खोल्नुभयो, उहाँले मोशाबाट सुरु गरेर सबै अगमवक्ताहरूका बारेमा व्याख्या गर्नुभयो अनि सारो धर्मशास्त्र अनि उहाँसँगको सम्बन्धका सबै कुराहरू पनि। यसकारण यदि येशूले बाइबल जब पढ्नुहुन्छ आफैतर्फ देखाउनुहुन्छ भने जब म बाइबल पढ्न लाग्छु म पनि येशू नै सायद खोजिरहेको हुनेछु। कृपया यो सम्झने कोसिस गर्नुहोस्, येशू ध्यान र खोजको प्राथमिक केन्द्र हुनुहुन्न भने बाइबल अपुरो हुनेछ। यो चाहिँ सेवा पश्चात बर्गर पसलमा गएर मिल्क सेक अनि आलु फ्राइड मगाएर बर्गर नमगाए जस्तो हुन्छ। अर्थात् त्यो मिल्क सेक जस्तै मिठो र फ्राई पनि राम्रो भए पनि यदि हामीले बर्गर मगाउँदैनौँ भने त्यो खाना त्यो माग्न अपुरो छ। यो त पजल मिलाउँदै जाँदा अन्तिम टुक्रा जोड्न खोज्दा सानो नानीले खाइदिए जस्तो हुन्छ। त्यो पजल अधुरै नै भएको जस्तो।
येशू बिना बाइबल पनि त्यस्तै हुन्छ, यो अधुरो हुन्छ। येशू नै त्यो लेब हो जसले सबै कुरालाई जोडेर राख्छ। यसकारण जब पनि हामी पढ्न लाग्छौँ, हामीहरूले पहिले यो पत्ता लगाउनु पर्छ, यो लेखांश येशू कहाँ हुनुहुन्छ। दोस्रो कुरो हो, यहाँ कसरी परमेश्वरको प्रेम अनि उदारता प्रकट भएको छ। अनि नम्बर 3 हो, अब यसले चाहिँ मलाई के बुझाउन चाहन्छ। यदि तपाईँले धर्मशास्त्रमा येशूलाई भेटाउन गाह्रो पाउँदै हुनुहुन्छ भने, वा यो सजिलो पनि हुँदैन। पुरानो करारका पुस्तकहरू येशू यस धरतीमा आउनुभन्दा सैकडौँ सैकडौँ वर्ष अघि लेखिएका हुन्। तर पनि भन्दैछु, यदि तपाईँले उहाँलाई भेटाउनलाई खोज्दै हुनुहुन्छ भने तपाईँले भेटाउनु हुनेछ, नभुल्नुहोला। पवित्र आत्मा तपाईँसित हुनुहुन्छ अनि येशूलाई प्रकट गरेर उहाँको महिमा गर्नु उहाँको प्रथम भूमिका हो। म जान्दछु तपाईँहरूमध्ये कतिजना एच भन्दै हुनुहुन्छ। म जान्दछु येशू मुख्य व्यक्तित्व हुनुहुन्छ, तर येशूको बारेमा पत्ता लगाइराख्नु चाहिँ किन र? दुईवटा कुराहरू बताउन दिनुहोस्। पहिलो, येशूले हामीलाई पिताको हृदय प्रकट गर्नुभएको कारण परमेश्वरले हाम्रो विषयमा के सोच्नुहुन्छ वा बताउनुहुन्छ। येशूले भन्नुभयो, तिमीहरूले मलाई देख्यौ भने तिमीहरूले पितालाई देख्यौ। अब यहाँ येशू ध्यानको प्राथमिक केन्द्र हुनुभएको दोस्रो कारण हो, किनभने इसाई जीवनको लक्ष्य स्वर्गसम्म पुग्नु मात्र होइन। इसाई जीवनको लक्ष्य हो परिपक्वता। हामी धेरैभन्दा धेरै येशू जस्तै बन्नु हो भने, यदि हामीले उहाँलाई देख्यौँ भने तब अझ सजिलो हुन्छ, धेरै सजिलो। सायद यो पनि ठिक भएन, उहाँ जस्तो भन्न सजिलो हुन्छ। यसकारण पढिएको पाठमा येशूलाई भेटाउनतिर मन लगाउँ। मेरो समय सिद्धियो। अब यो अन्तिम विचार हो, अक्षर वाइ। यस अक्षरले यिल्ड बुझाउँछ, समर्पण हुनु। यो सम्पूर्ण प्रक्रियालाई हेर्नुहोस्, यो प्रार्थनामा समय बिताएर खतम हुन्छ। म तीनवटा शब्दहरू दिन्छु, माग, सुन र पालन गर। माग, पढिसक्ने केही समय लिनुहोस् र भन्नुहोस्, पवित्र आत्मा, मैले यसलाई व्यवहारिक रूपमा कसरी जीवनमा उपयोग गर्ने? म वचन सुन्ने मात्र बन्न चाहन्न, तर पालन गर्ने बन्न चाहन्छु। त्यसपछि सुन्नुहोस्, यो दुईतर्फ वार्तालाप हो। तपाईँले मात्र बोल्न पाउनुहुने छैन। तपाईँ चुप रहनुहोस् अनि उहाँको आवाज सुन्न सक्ने गरी शान्त रहनुहोस्। तपाईँले जो पढ्नु भएको छ त्यसलाई सोच्नुहोस् अनि मनन गर्नुहोस्। म यो वचन दिन्छु, यदि तपाईँको हृदयले साँच्चै तपाईँको जीवनमा परमेश्वरको वचन उपयोग गर्न चाहनुभएको छ भने पवित्र आत्माले तपाईँसँग बोल्नलाई स्वर्ग र पृथ्वी सबै उल्टो पार्नुहुनेछ। कहिले जब उहाँ बोल्नुहुन्छ त्यो सुन्न सकिने हुन्छ, तपाईँले झट्ट नै चिन्नुहुनेछ। अरू समय यो शान्त मधुर आवाज हुन्छ, तपाईँलाई अनुभूति मात्र हुन्छ। अरू बेला बिहल पार्ने शान्ति छाउँछ। भन्नु नै पर्दा धेर जसो समयमा पवित्र आत्मा मसँग यसरी नै शान्तिद्वारा बोल्नुभएको पाएँ। बाइबलमा भनेका छन्, बुद्धिका सारा मार्गहरू शान्तिका हुन्छन्। यसकारण जब तपाईँले शान्ति पाउनुहुनेछ, तपाईँले जीवनलाई त्यही दिशातर्फ फर्काइदिनुहोस्। अन्तिम शब्द पालन गर। पवित्र आत्माको आवाज जसरी भान गर्नुहुन्छ गर्नुहोस्। आज्ञाकारी बन्नुहोस् औ जीवनमा परमेश्वरको वचन अपनाउनमा मेहनती बन्नुहोस्। यसले तपाईँलाई अन्तस्करणबाटै बदलाइरहेको तपाईँले पाउनुहुनेछ। तपाईँ पूर्ण बन्नुहुनेछ, सबै सुकर्मको निम्ति सुसज्जित। के यो ठिक छ?
अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।
अब लेख्ने विषयमा चर्चा गर्दा हामी तपाईँहरूबाट पनि सुन्न चाहन्छौँ। हामीलाई इमेल पठाउनुहोस्। यदि यो प्रसारण तपाईँको निम्ति लाभदायक बनेको छ भने हामीसँग पत्रचार गर्नुहोस्। हामी आफ्नो दललाई यो कुरा सुनाउन चाहन्छौँ औ यी प्रसारण तपाईँसम्म ल्याउनलाई धेरै परिश्रम गर्नेलाई प्रोत्साहन दिन चाहन्छौँ। किन तपाईँले हामीसँग सम्पर्क गर्नुहुन्न? उहाँले आशिष दिउन्। अर्को पालि भेटौँला।
एन्सर्स विथ बेलेस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।